अशोकलाई सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद।
यो पार्वतीको चाहिँ आज पोस्टर हामीले हेऱ्यौँ होइन, पोस्टर रिलिज आज रहेको थियो। दर्शकहरूलाई के भन्नुहुन्छ होइन, किनभनेदेखि यो स्टोरी पनि फरक जस्तो लाग्यो पोस्टरले धेरै स्टोरी बनाउन खोजेको छ, के भन्नुहुन्छ निताजी?
यो एउटा एकदमै सेन्सिटिभ विषयवस्तु छ होइन, विषयवस्तुमा हामीले चलचित्र निर्माण गरेका छौँ, सोसियल इस्यु हो। र मैले भन्नुपर्दाखेरि पनि पोस्टर हेरिसके पछाडि सम्पूर्ण मिडियाकर्मी लगायत दर्शकहरूले अनुमान लाउन सक्नुहुनेछ। फरक किसिमको चलचित्र बनाएको छ, एउटा विशेष क्षमता भएको एउटा लेडी पार्वती र पार्वतीसँगै साथमा साथ दिने, हातमा हात दिने, माया गर्ने भाइ किरण, एउटा दिदीभाइको स्टोरी पनि यसमा एकदमै राम्रोसँग जोडिएको छ। यो फुल एउटा फ्यामिली फिल्म र सोसियल ड्रामा भन्न रुचाउँछु।
एकदमै। अब अशोकले त दिदी I think पोस्टरमा हेर्दाखेरि त्यो एउटा भाव देखिन्छ होइन, निताजीलाई बोकेको छ। I think दिदीभाइको स्टोरी होला। ठ्याक्कै अशोकलाई चाहिँ भन्नुपर्दाखेरि होइन, यति सानो मान्छेले आफ्नो दिदीलाई बोकिराखेको छ, त्यहाँनिर केही पीडा पनि छ, केही कुरा माया छ, धेरै कुराहरू देखिएको छ। अशोक कस्तो लागिरहेछ तपाईँको यो सेकेन्ड फिल्म कस्तो भइरहेछ?
एकदमै राम्रो भएको छ, एकदमै हार्डवर्क छ हाम्रो होइन। अनि यो फिल्मले चाहिँ धेरै चिज बताउन खोजिरहेछ, तपाईँहरूले पोस्टर हेर्दै थाहा भइसकेको छ। सो हाम्रो फिल्म रिलिज भएपछि त्यसमा धेरै कुराहरू थाहा हुनेछ हजुरहरूलाई। आज म यो पोस्टर रिलिजको टाइममा एकदमै एक्साइटेड पनि छु होइन, नर्भस पनि छु, किनभने अब आउँदै गरेको रिलिज टाइममा हाम्रो फिल्मलाई दर्शकहरूलाई रुच्छ कि रुच्दैन भन्ने पनि यसमा धेरै च्यालेन्ज छ। अब त सबै चिज दर्शकको हातमा छ होइन। पक्कै पनि, तर यति ग्यारेन्टीले दिन्छु दर्शकलाई धेरै चिज मनपर्नेछ।
ओके, अब यो पार्वती फिल्मको लागि तपाईँलाई फर्स्ट टाइम निता दिदीले अफर गर्दाखेरि कस्तो लागेको थियो होइन? स्टोरी के थियो, के सुनाउनु भएको थियो, तपाईँ कसरी इम्प्रेस हुनुभयो, कस्तो थियो?
होइन, सुरुमा यो फिल्मको लागि क्यारेक्टर चाहिँ अर्कै चुज भएको थियो, अनि तर त्यो क्यारेक्टर चुज हुनुभन्दा अगाडि पनि दिदीले चाहिँ मलाई अगाडि नै भनिसक्नु भएको थियो। तर त्यो टाइममा म अर्को फिल्ममा पनि थिएँ। त्यो कारणले गर्दाखेरि चाहिँ दिदी मलाई पनि लिनु न भन्ने मैले दिदीलाई कुरा गर्दाखेरि चाहिँ दिदीले सोच्नु भएको रहेछ। तर यो भाग्यको कुरा हो होइन, घुम्दै घुम्दै गएपछि दिदीसँगै गएर यो फिल्ममा मैले खेल्ने मौका पाएँ। दिदीले पनि मलाई अफर दिनुभयो होइन, अनि लगायत मैले राम्रो पनि गरेँ। दिदीले मलाई प्र्याक्टिस गराउनु भयो होइन, ट्रेनिङ पनि गराउनु भयो, एकदमै राम्रो भयो।
ओके, अब निताजी अशोकको पहिलो फिल्ममा पनि I think होइन तपाईँ नै हुनुहुन्थ्यो, अनि अब यो दोस्रो फिल्ममा पनि पार्वतीमा चाहिँ एउटा कलाकार भएर हिरो भएर चाहिँ अब अशोक आएको छ। उसको कामको बारेमा भन्नुपर्दाखेरि होइन, तपाईँ पनि एउटा बच्चैदेखि यो फिल्म क्षेत्रमा लागिरहनु भएको एउटा कलाकार भएकोले गर्दाखेरि कस्तो देख्नुहुन्छ अशोकको अभिनय यात्रालाई चाहिँ?
यो फिल्मबाट चाहिँ एकदमै प्रुफ गरेको छ अशोकले कि त्योभन्दा अगाडि ऊ एउटा सिङ्गिङ उसमा थियो होइन, गीत गाउँथ्यो, मिठो गीत गाउने, दर्शकको श्रोताको मन जितेको थियो। त्यस पछाडि ऊ एउटा हिरो भएर फिल्म खेल्यो, दर्शकको श्रोताको त्यत्तिकै मन जित्यो होइन। ऊ त्यसमा चाहिँ सिङ्गर पनि हो, एज एन एक्टर पनि हो। तर अहिले चाहिँ के छ भने ऊ प्योर एक्टर हो होइन। उसले एकदमै त्यो कलाकार कस्तो हुन्छ, कलाकारमा हुनुपर्ने गुणहरू के के हुन् र मैले पर्फर्म कसरी गर्नुपर्छ भन्ने कुरा केही हदसम्म उसले पार्वतीबाट मजाले सिकेको छ र त्यही अनुसारको उसको आउटपुट पनि आएको छ। यति राम्रो काम गरेको छ अशोकले होइन। त्यो हुन त अब तपाईँहरूले पछि हेरेपछि थाहा पाइहाल्नुहुनेछ। ऊ परिपक्व एउटा कलाकार भइसकेको छ र यसरी नै जाने हो भने मल्टी ट्यालेन्टेड भाइ होइन, गीत पनि राम्रो गाउँछ होइन र एकदमै अनुशासित पनि छ। अनि साथसाथै अब उसको एक्टिङ पनि बुलन्द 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 हुँदै जानेछ जस्तो लाग्छ मलाई। लङ लास्टिङ छ उसको करियर फिल्म इन्डस्ट्रीमा।
ओके, अब पोस्टरको अलिकति झल्को दिनु पर्यो कि अशोक अलिकति यता आउनु पर्यो, निताजी यता। एकचोटि त बोकेको
बोक्ने मलाई
ए बोक्ने
होइन, बोकेको साइन चाहिँ एउटा गर्नु पर्यो, सकिन्छ नि?
सक्छ?
सकिहाल्छ।
ल अशोक, ल अशोकको लागि ताली, ल निताजी आउनु पर्यो है, ल है, ठ्याक्कै है, ल त्यति है।
सक्छ? हुन त म मोटी थिएँ त्यतिखेर, पार्वतीको लागि अलिकति।
पार्वतीको पोस्टर हुँदैछ है त। ल ल, 1 2 3 गो। वाह, यहाँनिर हेर्ने त।
अलिकति वेट गेन गर्नुभयो अरे त अशोकले भनिरहेको छ, वेट गेन गर्नुभयो।
के रे? होइन होइन,
अलिक घटा हो,
म घटेको छु नि, म जिम गइरहेको छु भाइ अहिले।
अलि
जस्तो अब अशोक त अहिले भ्याली बाहिर बस्नुहुन्छ होइन, कतिको सहज भयो अशोकलाई फिल्ममा लिनलाई, मनाउन, काठमाडौँ ल्याउन भनौँ न?
नै त्यस्तो गाह्रो केही भएन, ऊ आफ्नो त्यहाँ स्टडी गरिरहेछ, काम गरिरहेछ, पढिरहेछ। अनि अब इक्जाम थियो उसको, मेरो सुटिङ जब स्टार्ट थियो उसको इक्जाम थियो, उसको इक्जामलाई कुरेर, उसको इक्जाम सकाएर अनि परिवारसँग सल्लाह गरेर अनि ऊ आफ्नो बाबासँग आएको थियो एग्रिमेन्ट गर्नलाई पनि। अनि सहजताका रूप एकदमै ऊबाट त खै मलाई त 1% पनि कुनै पनि प्रब्लम भएन, एकदमै सहजता, काममा पनि धेरै सहजता र त्यसरी नै सकाइदियौँ हामीले फिल्म।
जस्तो यो अटिजम क्यारेक्टर गर्नलाई आफैमा च्यालेन्जिङ हो होइन, तपाईँले कतिको अटिजमवाला क्यारेक्टरको फिल्महरू हेर्नुभयो यो आफ्नो क्यारेक्टर निभाउनलाई चाहिँ कतिवटा हेर्नुभयो?
धेरै धेरै धेरै, केही नभए नि 15-20 वटाहरू हेऱ्यो होला। र त्यति मात्र होइन कि म जो अटिजम भन्दाखेरि विशेष क्षमता भएका हुन्छ नि, वुमन हुनुहुन्छ, म्यान हुनुहुन्छ, उहाँ गएर बच्चाहरू हुनुहुन्छ, उहाँ त्यहाँ गएर मैले साक्षात् उहाँहरूको एक्टिभिटिज पनि हेरेको छु र परिवारको हुन्छ नि, परिवारभित्रको पीडा पनि सुनेको छु, बुझेको छु होइन, सबै कुराको स्टडी गरेको छु। झन् छोयो त्यस पछाडि अनि झन् ममा सायद यो काम गर्ने जोस जाँगर र यो निता ढुङ्गाना होइन पार्वती नै देखिएको छ जस्तो लाग्छ मलाई।
डर छ कि छैन?
हजुर,
कतिको डर छ क्यारेक्टरलाई लिएर?
डराउने किन हो र?
क्यारेक्टरलाई लिएर चाहिँ?
मलाई छैन डर।
अशोक, अब जस्तो तपाईँको सेकेन्ड मुभीको आज पोस्टर रिलिज भइरहँदाखेरि टङ्क दाईलाई चाहिँ कति मिस गरिरहनु भएको छ? अनि आज बोलाउनु भएन तपाईँले?
होइन, सम्झेको छु, तर आज हामी पार्वतीको टपिकमा छौँ, त्यसैले पनि म त
हजुर, किनभने टपिक जे भए पनि अशोक दाई त ए के भन्छ टङ्क दाई त तपाईँको त दाइ नै हो।
होइन दाइ अहिले आफ्नै काममा बिजी हुनुहुन्छ, आफ्नै काममा बिजी हुनुहुन्छ, नयाँ प्रोजेक्ट गर्दै हुनुहुन्छ, त्यसैले पनि दाइ बिजी भएको कारणले
हजुर, ए हजुर हजुर।
उसले सम्झिरहेको हुन्छ, उसले कुरा गरिरहेको हुन्छ।
गर्दाखेरि सम्झिरहनु
अघि हामी गाडीमा आउँदाखेरि पनि आएको छु, दाइलाई भेटेर जान्छु होला भनेर उसले एकदमै पोजिटिभ, एकदमै राम्रो, उसले अघि भर्खर मैले मिस पनि गरिरहेको छु भनेर भनिरहेको थियो। अब ऊ अलिकति आज धेरै क्यामेरा भएको कारणले धेरै पछाडि भयो नि त,
अशोकले क्यामेरा त सधैँ धेरै देखिराखेको हुन्छ होइन,
अलिक पछाडि
होइन, धेरै ग्याप भयो नि त
आज अलिकति नर्भस हो अशोक?
होइन, नर्भस भन्दा पनि अलिकति भनौँ न,
जिम्मेवार।
धेरै पछि अब यत्रो होइन क्यामेरा देखेँ, किनभने अहिले म आफ्नै कामले गर्दाखेरि घर परिवारले गर्दाखेरि झापामा छु नि त, त्यही भएर अब धेरै पछि देखेको, त्यही भएर।
ओके, हस्, thank you so much.
हस्, धन्यवाद।